तकर बाद और काम सब होतै।
इहो अपने के ठीके बात है।
ओ दीपक जी, पनिया मंगाई ना।
माननीय मुख्यमंत्री जी, अपने सब मीडिया के साथी सबके भी शॉर्ट पीरियड में ई कार्यक्रम जे छै से एलै।
गर्दाखेरि मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूको भ्रमणको सिलसिलामा हामीले अहिलेसम्म गर्दै आएको र यो जुन समारोह आयोजना भइराखेको छ, यो आयोजनामा अहिलेसम्म के कति हामी गर्न सकेका छौँ र यो कार्यक्रमलाई कसरी भव्य, सभ्य र यो 8वटै जिल्लाका सर्वसाधारणको पहुँचलाई कसरी चाहिँ हामी सहज बनाउन सक्छौँ, यसै सन्दर्भमा आज यहाँहरूको मार्फतले हामी सम्पूर्ण प्रदेशवासीहरूलाई आग्रह गर्न चाहन्छौँ। जस्तो कि अहिलेसम्म ती गठन गरी विभिन्न उपसमितिहरू, समितिहरू नै भनौँ, गठन गरेर हामीहरू तयार गर्दै आएका छौँ। यो तयारीको सन्दर्भमा अहिले भन्नुपर्दाखेरि अब मञ्च व्यवस्थापन गर्ने कार्य चाहिँ हाम्रा माननीय भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलजीको नेतृत्वमा छ भने अब प्रचार प्रसार समिति माननीय हाम्रा यो वन पर्यटन उद्योग मन्त्री रामनरेशजीको नेतृत्वमा हामी गठन गरेका छौँ। त्यस्तै हामी शान्ति सुरक्षाका सन्दर्भमा माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा छ भने अर्थ मामिला अर्थ सम्बन्धी समिति हामी अर्थ मन्त्री विजयजीको नेतृत्वमा गठन गरेका छौँ। सरसफाइ तथा यो स्वागतद्वार सम्बन्धी हामी हाम्रा यो सामाजिक विकास मन्त्री यो नवल किशोर, माननीय नवल किशोरजीको एउटा संयोजकत्वमा हामी गठन गरेर र त्यसमा चाहिँ हामी अब सहयोगको लागि नगरसँग विशेष अब सरसफाइसँग रिलेटेड भएकोले मेयर साहब समेतको सहयोग लिएर हामी अहिलेसम्म गर्दै आएका छौँ। कि हामीले चाहँदा चाहँदै पनि विभिन्न कारणवश त्यस किसिमको अहिले चाहिँ समय अभावले गर्न अहिले चाहिँ प्रयास गर्दा गर्दै केही कमीहरू पनि हुन सक्छ होला, जस्तो कि विभिन्न किसिमका सरसफाइका कुराहरू, विभिन्न गेट व्यवस्थापनका कुराहरू, किनभने सर्ट पिरियड छ र यो मौसमको कारणले पनि हामीले चाहिँ अलिकता केही न केही अभाव हामीले गर्न खोजेको जस्तो नहुन पनि सक्छ यो मौसमको कारणले पनि। तथापि हामी चाहिँ सर्वसाधारणलाई कसरी यो चाहिँ त्यो दिनलाई मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम मोदीजी आउँदाखेरि त्यसलाई यो प्रदेशकै एउटा पर्व त्योहारको रूपमा कसरी मनाउन सकिन्छ, त्यसमा चाहिँ हामी चाहिँ दिलो जानले हामी लागेका छौँ। जस्तो कि प्रचार प्रसारको लागि अब तपाईँले भन्ने हो भने सक्दो हामी सकभर यहाँको जुन साधनहरूलाई उपयोग गरेर अहिले चाहिँ हामी गरिराखेका छौँ। र खासमा भन्नुपर्दाखेरि अहिलेसम्म हामी नै एउटा अन्यलतामा के थियौँ भने विभिन्न मिडियाहरूमा आएको जसरी कि 7 बजे नै आउनु सर्वसाधारणले यो के भन्छ यो 12 बिघा रङ्गभूमिमा 7 बजे नै आइसक्नुपर्ने जस्तो कुराहरू थियो। तर चाहिँ हामीले अब अहिले यहाँहरूको मार्फतले यो सम्पूर्ण प्रदेशवासीहरूलाई यो हामी जानकारी गराउन चाहन्छौँ कि हामी चाहिँ त्यहाँ चाहिँ 10 बजेसम्म सम्पूर्ण चाहिँ यो प्रदेशभरिका नागरिक जो चाहिँ मित्र राष्ट्र भारतका महामहिम प्रधानमन्त्री आइराख्नु भएछ, त्यसलाई भव्यताका साथ सबैले हर्षोल्लासका साथ मनाउनको लागि सबैको आगमन सुनिश्चित होस् भन्ने कुरा। किन भन्दाखेरि अब तपाईँ पर्सादेखि सप्तरीसँग आउनुपर्ने कुरा हो, जुन चाहिँ सहरमै पुग्नको लागि मलाई लाग्छ कि 4 घन्टा जति लाग्छ। यता वीरगन्जबाट पनि 4 घन्टा, यता सप्तरीबाट पनि 3-4 घन्टा जति समय लिन सक्छ। त्यसैले मलाई के लाग्छ भने हामी चाहिँ यो 10 बजेसम्म हामी चाहिँ पहुँचलाई सुनिश्चितता गरेका छौँ र त्यसको लागि उत्तरी गेटबाट सजिलै चाहिँ पहुँच हुने गरी हामी चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै अब आजै चाहिँ तपाईँलाई अब यो खास गरेर म तपाईँलाई त पत्रमा हामीले त्यो वितरण नै गर्ने छौँ, जस्तो कि म पढिराखेको छु। नागरिक अभिनन्दन हुने समारोह स्थलमा सर्वसाधारणलाई प्रवेश गर्न कुनै पास आवश्यक जरुरत छैन भन्ने कुरा हामी जानकारी गराउन चाहन्छौँ। त्यहाँ चाहिँ कुनै किसिमको पास आवश्यक छैन सर्वसाधारणको लागि। जुन चाहिँ उत्तरी गेटबाट प्रवेश गर्नुहुन्छ। अहिलेसम्म कतिको भ्रम छ कि हामीसँग पास छैन, हामी कसरी प्रवेश गर्न सक्छौँ भन्ने कुरा, यो भ्रम नरहोस् कि सर्वसाधारणको लागि उत्तरी गेटबाट प्रवेश गर्दाखेरिको अवस्थामा उसलाई कुनै किसिमको पासको आवश्यकता पर्छ। समारोह स्थलमा प्रवेशको लागि उत्तरतर्फबाट प्रवेशद्वारबाट सहज प्रवेशको व्यवस्था गरिएको छ। सहजै किसिमको प्रवेश गर्न सक्ने हामी चाहिँ प्रबन्ध गरेका छौँ र समारोह स्थलमा 10 बजेसम्म प्रवेश गरिसक्नुपर्नेछ जस्तो मैले भनिसकेँ। र मलाई के लाग्छ भने अरू पनि यहाँहरूको मार्फतले एउटा यहाँहरूको मार्फतले सम्पूर्ण प्रदेशवासीहरूसँग यो अनुरोध के छ भने अब हामी त अनुरोध गर्दै आएका पनि छौँ कि त्यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि आफ्नो घरको अगाडि सफाइ गर्न पनि हामी नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छौँ। सजावटसहित पानी भरिएको पूजाको कलश राखिदिनु हुन, जस्तो कि मोदीजीको चाहिँ अब एयरपोर्टबाट अब यो खास गरेर यो जानकी मन्दिरसम्म आउँदाखेरिको अवस्थामा बाटोमा पर्ने र घरको अगाडि कलश राखिदिन हुनको लागि पनि हामी अनुरोध गर्छौँ। र यहाँहरूको मार्फतले यो सम्पूर्ण प्रदेशवासीहरूले यो अनुरोध गर्न चाहन्छौँ कि यो जस्तो कि हाइवेमा अब सम्बन्धित जिल्ला, यो जिल्लाका गाउँपालिका नगरपालिकाबाट पनि अनुरोध गर्न चाहन्छौँ कि यो कार्यक्रमलाई, यो समारोहलाई सबैको समारोह होस् भन्ने र एउटा त्यो किसिमको अनुभूति दिलाउनको लागि विभिन्न ठाउँहरूमा हाइवेहरूमा आफ्नो तर्फबाट गेट लगाएर त्यसलाई सजाएर कसरी चाहिँ अब यो सबैको चाहिँ त्यहाँ चाहिँ अब यो प्रदेशभरिको एउटा के भन्छ एउटा समारोह बन्न सकोस्, त्यसको लागि हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ यहाँहरूको मार्फत। हुन त अहिले खर्च गर्ने कुरामा अहिले त्यस्तो अब यो कुरा हामी अब कार्यक्रम भइसकेपछिको अवस्थामा अब यो कुरा हामी एउटा पत्र नैबाट एउटा यहाँहरू मार्फत नै हामी सार्वजनिक गर्नेछौँ। अब सरसफाइमा अब मलाई लाग्दैन कि हामी सरसफाइमा के उहाँ मेयर साहेबलाई बढी थाहा होला, सरसफाइसँग रिलेटेड उहाँको नगरको हो। र मञ्च व्यवस्थापनको लागि हामी चाहिँ एउटा सर्टेन हामी चाहिँ मञ्च व्यवस्थापनको लागि हामी जिम्मा दिएका छौँ। त्यो हाम्रो माननीय भौतिक पूर्वाधार मन्त्रीजीको जिम्मा छ। र यो कुरा के छ भने अब यहाँ सर्ट पिरियड भएकोले त्यसलाई टेन्डर कोटेसनमा जानुभन्दा पनि एउटा हाम्रा यो मित्र राष्ट्रबाट नै यहाँ त्यस किसिमको साधन, त्यस किसिमका मञ्चका सामानहरू उपलब्ध हुन नसक्ने भएपछि हामी ल्याएका छौँ र त्यो यहाँहरूलाई पछि हामी सार्वजनिक नै गर्नेछौँ। अब त्यहाँ चाहिँ त्यस्तै चाहिँ प्रचार प्रसार के अरे जनपरिचालन, मैले चाहिँ सरी छुटेँ, जनपरिचालन हाम्रा कृषि मन्त्री शैलेन्द्रजीको संयोजकत्वमा छ। र अहिलेको अवस्थामा अब गाडी घोडा कतिको उहाँ चाहिँ एकदम दिनहुँ लागिराख्नु भएछ, सधैँ मिटिङ गरिराख्नु भएछ र त्यो मिटिङको मार्फतले उहाँ चाहिँ अब हामीसँग अब यहाँबाट कसरी बसहरू अब ठाउँ ठाउँमा अब त्यही दिन लगन पनि अब बिहेको लगन पनि एकदमै बढी छ भनेर सुनिन्छ। गाडीहरू पाउन मैले वीरगन्जबाट खबर पाएँ जे एकदमै गाह्रो भइराखेको छ। तथापि हामी चाहिँ अब यो हामी गाडीको लागि प्रबन्ध गरिरहेका छौँ। उहाँहरू पनि गाडी घोडा कसरी त्यहाँसम्म लग्ने, हुन त हामी सर्वसाधारणलाई अनुरोध पनि गर्दै आएका छौँ कि यहाँहरू आफ्ना साधन स्रोतबाट आफ्नो सकेपछि आफ्नो स्रोत साधनबाट गाउँपालिकालाई पनि रिक्वेस्ट गरेका छौँ, तर त्यो चाहिँ उहाँहरू चाहिँ गरिराख्नु भएका छ। र यो प्रचार प्रसारको हकमा पनि मान्यज्यूहरू अहिले त हामी बनाउँदैछौँ, किनभने अहिले तपाईँ हेरिराख्नु भएको होला होर्डिङ बोर्डहरू कतिका छन्, किनभने अहिले नै हामी भन्न सक्ने अवस्था छैन कि हामी यति होर्डिङ। पार्किङको हकमा हामी चाहिँ ट्राफिक प्रहरी र यहाँका सुरक्षाकर्मीहरूसँग बसेर अब यतातिरबाट जुन तपाईँको उत्तरतिरबाट आउनेहरू, हाइवेबाट आउनेहरूलाई अब ठाउँ ठाउँमा अब यताबाट आउनेहरूलाई यताबाट पनि विभिन्न, किनभने विभिन्न ऊबाट आउने हुन्छन्, विभिन्न तर्फबाट आउने हुन्छ, त्यसलाई ट्राफिक प्रहरीलाई अस्ति पनि हामी सुरक्षाकर्मीहरूसँग बसेर अब विभिन्न ठाउँहरूमा, किन भन्दाखेरि अब टाढा राख्दा पनि सर्वसाधारणलाई ओर्लेर चाहिँ त्यहाँ कार्यक्रम स्थल पुग्न पनि टाढा नहोस्, पुर्याएर पनि पार्किङ गर्नको लागि नजिकैमा होस्, फेरि कार्यक्रम सकिसकेपछि पनि फेरि गाडी त्यहाँ आएर उहाँहरूलाई पिकअप गर्न सक्ने अवस्था। हामी यसमा चाहिँ सुरक्षाकर्मीहरू यहाँका जिल्ला प्रहरी कार्यालय, ट्राफिक यहाँसँग हामी चाहिँ एकदमै क्लोज कन्ट्याक्ट।
कतिजना आउने व्यक्ति अनुमान गर्नुभएको छ त्यो?
हामी अनुमान गरेको के हो भने, हामी त अनुमान गरेको 5 लाख हो, हामीले अनुमान गरेको 5 लाख हो, यहाँका भन्दा पनि कम नहोस् भनेर हाम्रो अनुमान छ, होइन? हाम्रो त्योभन्दा बढी नै हो हाम्रो अनुमान, लाखौँ हाम्रो अनुमान हो।
तर 5 लाख त रङ्गभूमिमा आउनु आँट्दैन, अटाउँदैन।
अटाउँदैन, अटाउँदैन।
लाखौँ भन्दै हुनुहुन्छ।
होइन, लाखौँ भनेपछि हामीले भनेको त्यस्तो
होइन, 5 लाख र लाखौँ भनौँ त छुट्टा छुट्टै कसरी होला?
होइन, लाखौँ भनेको त लाखौँ भनेको झन् बढी हुन्छ, तर हाम्रो अनुमान के हो भने रङभूमि होइन, पुरा चाहिँ अब यो जनकपुर चाहिँ प्रदेशमय होस् भनेर हाम्रो हो।
लाखौँ त अरू झन् बढी हुन्छ, झन् बढी हुन्छ, बीसौँ लाख हुन्छ।
अब यो हाम्रो सोच यो।
मेरो एउटा जस्तो अहिले भारतीय एकैछिन भारतको लागि चाहिँ हामीले तपाईँहरूलाई भन्नुपर्ने हो या अर्कै कुनै निकायलाई भन्नु?
अब यो पत्रकारहरूको प्रवेशको लागि हामी पनि अब सुरक्षा निकायसँग बसेर अब हामीले कति इस्यु गर्न सक्छौँ त्यसमा छलफल हुन बाँकी छ। अब किनभने सुरक्षा निकायसँग सम्बन्धित कुरा भएकोले प्रदेश सरकारले त्यो समन्वय गरेर त्यस किसिमको कार्यक्रम अर्गनाइज त्यो कति प्रदेश सरकार र सुरक्षा निकाय मिलेर यो टुङ्ग्याउने हो।
प्रदेश सरकारले नै गर्ने हो।
प्रदेश सरकारले जुन अहिले प्रहरी प्रशासनलाई युज गरिराखेको छ त्यो अहिलेको प्रदेश सरकारले प्रयोग गर्ने प्रहरी प्रशासन सङ्घीय प्रहरी प्रशासन हो। त्यसैसँग समन्वय गरेर हामी काम गरिरहेका छौँ अहिले।
यहाँ हाम्रो अवतरण गर्ने समय
अब त्यही अब हामी बढी के भन्ने 10 बजेतिर हाम्रो अनुमान छ,
10 बजीतिर अवतरण हुन्छ भनेपछि 12:30 बजीसम्म।
हुन्छ होला।
अनि नेपालका प्रधान।
कार्यक्रम अरू छ। जुन बेला जानकी मन्दिरमा पूजा गरेका छौँ, ठिक छ, अब जे जति छ, दुई चारवटा जे जति छन् बजाउने साधु सन्तहरू, शङ्ख बजाउने प्रचार प्रसार समिति होइन। त्यो बेला एउटा शङ्खनाद हुन्छ। के शङ्खनाद हुन्छ कि नेपाल भारत सम्बन्ध त्यो सुमधुर सम्बन्ध होस्, प्रदेश 2 नम्बर प्रदेश मतलब समृद्ध प्रदेश बनोस्, त्यसको कामना त्यो सबैले गर्नुपर्छ भनेर हामीहरूले त्यो कार्यक्रम राखेका छौँ। र पुरै प्रदेशमा जति मठ मन्दिरहरू या गुरुद्वारा चर्चहरू छन्, मस्जिदहरू छन्, त्यसमा आफ्नो मतलब अनुकूलको भाषामा अनुकूलको उसमा त्यो सबैले त्यो नेपाल भारत मतलब सम्बन्ध सुमधुर सम्बन्धको त्यसको कामना सबैले गर्छन् र 2 नम्बर प्रदेश समृद्ध प्रदेश बनोस् त्यसको कामना गर्नको लागि हामीहरूले यो कार्यक्रम राखेका छौँ।